तपाईहरू हेर्दै हुनुहुन्छ इन्सुमा online TV। Please like, share, comment गरी सब्स्क्राइब गरेर साथ दिनुहोला।
दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रममा स्वागत छ। आज नेपालमा अगाडि बढिराखेको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय अनुशासन विभागका संयोजक गणेश चामलिङज्यू आज मसँग हुनुहुन्छ। उहाँसँग यिनै विषयहरूमा रहेर म कुराकानी गर्नेछु। यहाँलाई आज कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय हो।
यहाँको राजनीतिक यात्रा आजभोलि कसरी व्यतीत हुँदैछन्?
म भर्खरै धादिङ जिल्लाको चौथो अधिवेशनको त्यो खुल्ला सभामा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा चाहिँ मलाई त्यहाँ निमन्त्रण गरिवरी मैले त्यो कार्यक्रम सम्पन्न गरिवरी मैले भर्खरै राजधानी आइपुगेको छु र विशेष त अब सङ्गठनको कार्यक्रममा नै विशेष सहभागी भई हुँदै आइरहेको छु।
मङ्गोल नेसनल अर्गनाइजेसनको सुरुवाती दिनदेखि नै यहाँ निरन्तर रूपमा आम मूलवासी मङ्गोलहरूलाई जगाउँदै अगाडि बढिराख्नु भएको छ। त्यो सुरुवाती दिनदेखि अहिलेसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै काँचुली फेरिसकेको देख्न सक्छौँ। त्यो विषयमा बताइदिनुहोस् न।
अब करिब करिब यो सङ्गठनमा मैले प्रवेश गरेको करिब करिब अब व्यक्तिगत रूपमा पनि मैले 31 वर्ष पार हुन लागिरहेको छ। तर आजभन्दा त्यो 31 वर्ष अगाडिको परिस्थिति र अहिलेको परिस्थितिमा धरती र आकाशको फरक परेको छ। अब त्यतिखेर चाहिँ हिजो मान्छेले मङ्गोल शासन के हो, युग पुरुष डाक्टर गोपाल गुरुङको दर्शन के हो, यस्ता कुराहरूलाई बुझ्ने भन्दा पनि विभिन्न खालको चाहिँ लान्छना लगाएर डाक्टर गोपाल गुरुङलाई गाली गर्ने, सङ्गठनलाई खिसी तिउरी गर्ने यस्तो कुराहरू मात्रै थियो। तर अहिले चाहिँ वास्तविक मङ्गोलियन शासन डाक्टर गोपाल गुरुङज्यूले चाहिँ ल्याउनु भएको दर्शन के रहेछ र वास्तविक यो दर्शन चाहिँ कस्तो रहेछ र यो दर्शन चाहिँ एउटा एसियाकै एउटा मा चाहिँ एउटा भनौँ एउटा संसारमा एउटा नयाँ फिलोसोफी कोही रूपमा पनि यो है अब देखिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको 21औँ शताब्दीको चाहिँ भाइ बहिनी विज्ञान र प्रविधिको चाहिँ त्यत्तिकै विकास अगाडि भइरहेको जुन प्रविधिको विकास र यो राजनीतिको जुन तरङ्गको सँगसँगै चाहिँ यो मङ्गोलियन शासन चाहिँ अगाडि बढेको छ। त्यसले गर्दाखेरि अब यो अहिले चाहिँ धरती र आकाश फरक भएर चाहिँ सङ्गठन अगाडि बढेको कुरा मलाई चाहिँ महसुस भएको छ र म एकदमै यसमा चाहिँ खुसी छु, एकदम प्रफुल्लित छु।
अब जुन रूपमा हालसालै अब स्थानीय तहको चुनाव पनि अब निर्वाचन आयोगले चाहिँ घोषणा गरिसकेको छ, तपाईँहरू त यसका लागि निरन्तर रूपमा तयारीको रूपमा अगाडि बढिराख्नु भएको होला।
हजुर, हामी चाहिँ अब स्थानीय यो चुनाव भन्ने कुरा मैले व्यक्तिगत रूपमा के भन्दाखेरि छु भने यो एउटा 5-5 वर्षमा हुने निर्वाचन हो। यो 5-5 वर्ष निर्वाचनले यो जनताले लेख्ने एउटा परीक्षा पनि हो। यो जनताले 5 वर्षभित्र कसले के बोल्यो, कसले के दियो, कसले के गर्दो रहेछ भन्ने कुरा जनताले बुझिरहेको छ, बुझ्ने एउटा अवसर उसले परीक्षा 5 वर्ष अध्ययन गरेर एउटा लेख्ने, जसरी अब वर्षमा एकचोटि परीक्षा पढ्ने विद्यार्थीले लेखे जस्तै 5 वर्षमा जनताले एउटा आफूले अध्ययन गरेर एउटा जनताले पनि एउटा परीक्षा दिने एउटा घडी हो। यसले गर्दाखेरि मानिस कति परिवर्तन भयो है, कसरी मान्छे शिक्षित भयो, राजनीतिक चेतना कति आयो है, राजनीतिले चाहिँ के के कुरा चाहिँ पायो, के के कुरा गुमायो भन्ने हिसाब किताबले पनि यो जनता पनि त्यतिकै शिक्षित भएर देशलाई परिवर्तन गराउने एउटा अवसर पनि। अर्को कुरा हाम्रो मङ्गोलियन शासन चाहिँ हिजैदेखि यो पुरुष डाक्टर गोपाल गुरुङ मानवज्यूले उहाँले विचार क्रमको चाहिँ एउटा दर्शन लड्दै आएकोले गर्दाखेरि चाहिँ चुनावी प्रक्रियाबाट नै आफ्नो चाहिँ यो देशको चाहिँ अस्तित्व गुमाएको, हक अधिकार गुमेको, अहिलेसम्म दमन गरेको हिन्दूवादबाट भएको यावत कुराहरूलाई चाहिँ हामी चुनावबाट नै जनतामा गएर चाहिँ जनतालाई शिक्षित बनाएर चाहिँ जनताबाट चाहिँ जनताले आफ्नो मत दिएर चाहिँ पार्लियामेन्टमा पुगेर चाहिँ देशलाई परिवर्तन गराउने एउटा माध्यम भएको कारणले हामी चाहिँ अब देशव्यापी रूपमा जोरदार रूपमा है सकेसम्म घर घर पुगेर कार्यक्रम विस्तार गरेर चुनावबाट चाहिँ देशलाई चाहिँ शान्तितिर चाहिँ पक्रिएर सिधा बुद्ध जन्मेको देश, त्यसो भएर नेपाल चाहिँ एउटा बुद्ध जन्मेको देशले जसरी आज संसारले शान्तिको निम्ति एउटा आह्वान गरिरहेको छ, एउटा बुद्धको पनि एउटा हिजो जन्मेको देश भएको कारणले मङ्गोलियन शासन बुद्धको दर्शनलाई पनि त्यत्तिकै सँगसँगै लिएर जान्छ र हामी बुद्ध र युग पुरुष महामानव डाक्टर गोपालको सपनालाई पुरा गर्नुपर्छ भन्ने हिसाबमा व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा लाग्नुपर्छ भन्ने मेरो एउटा जोरदार मेरो चाहिँ सबैसँग आह्वान रहन्छ र हुनेछ।
यहाँले 3 दशकभन्दा बढी महत्त्वपूर्ण समयहरू मङ्गोल नेसनल अर्गनाइजेसनको छाताभित्र रहेर अगाडि बढाइसक्नु भएको छ र यतिका समयसम्म युगपुरुष डाक्टर गोपाल गुरुङजीसँग धेरै गोरेटोहरू दौडिनु भएको छ, धेरै यात्रा गर्नुभएको छ राजनीतिक रूपमा। अहिले आएर युगपुरुष डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिनुहुन्छ यहाँले?
अब उहाँको जतिखेर हामीसँग भेट हुँदा, जतिखेर चाहिँ उहाँ सँगसँगै हामीलाई लिएर उहाँसँग हिँड्दा, जतिखेर उहाँले चाहिँ अब देशमा अब राजनीतिक सङ्कट जतिखेर खड्केर जतिखेर दमन गर्न षड्यन्त्र यहाँका शासकहरूले गर्थे, त्यतिखेर चाहिँ उहाँले जुन समय निकालेर उहाँले चाहिँ यो यो समयमा यो यो काम गरेर शत्रुहरूलाई यसरी चाहिँ पछारेर जानुपर्छ र यो मेरो देश यो यो काम भाइहरूले गर्नुपर्छ भनेर जुन जुन टाइममा उहाँले एउटा विकल्प निकाल्नुहुन्थ्यो, त्यो कुराको चाहिँ मलाई आज झलझली सम्झना आउँछ। र जतिखेर उहाँले जुन जुन ठाउँमा पूर्वको चाहिँ अब ठाउँ ठाउँमा उहाँले चाहिँ भविष्यवाणीहरू गर्नुभएको छ, त्यो भविष्यवाणी चाहिँ आज 100मा 100 पुगिरहेछ। उहाँले जतिखेर 48 सालमा इलामको देउराली भन्ने ठाउँमा चाहिँ एउटा विशाल एउटा पहाडको चौर छ, त्यहाँ चाहिँ सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनमा चाहिँ उहाँले भन्नुभएको थियो, मलाई मूलवासी र मङ्गोल मात्रै भन्न मलाई सहयोग दिनुहोस्, तपाईँहरूले मलाई केही पनि दिनु पर्दैन, मलाई ज्ञान बुद्धि दिनु आवश्यक छैन, धन सम्पत्ति पनि दिनु पर्दैन, तर मलाई मात्र सहयोग गर्नुहोस् मूलवासी र मङ्गोल मात्रै भन्न। म नेपालको बाहुन क्षेत्रीहरूले लाई जुन हामीप्रति अहिलेसम्म गरेको जुन दमन छ, जुन हामीप्रति जुन अपनाएको नीति छ, जुन यिनीहरूको भिजन छ, यिनीहरूलाई चाहिँ म यिनीहरूको दर्शनलाई, यिनीहरूको राजनीतिक दर्शनलाई चाहिँ म टुक्रा टुक्रा पारेर आपस आपस भिडाएर चाहिँ म सिद्धाइदिन्छु, तर मलाई मात्र सहयोग गर्नुहोस्, मलाई मूलवासी र मङ्गोल भन्न मात्रै भनेर उहाँले त्यतिखेर एउटा उसमा चाहिँ त्यहाँ एउटा भविष्यवाणी जस्तो सम्बोधन गर्नुभएको थियो। आज चाहिँ त्यो नेपालमा भइरहेछ। आज किन टुक्रा टुक्रा कम्युनिस्टहरूको नाममा चाहिँ, किन काङ्ग्रेसहरू ग्रुप ग्रुप, किन गुट गुट, सडक सडक ढुङ्गा मुढा है, गाउँ गाउँमा आफ्नो आफ्नो प्यानल है, सङ्गठनसँगभित्र उनीहरू त किन भइरहेछ भन्दाखेरि आज त्यो कुराको जुन यो दर्शन जुन त्यतिखेर जुन एउटा उहाँले एउटा भिजन दर्शन बनाउनु भएको थियो, जुन कुटनीति हामीमा छोडेर जानुभएको छ, त्यो कुटनीतिको त्यो जुन उदाहरण र प्रमाण नै हो भन्ने कुरा म चाहिँ लिन्छु।
युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँगको त्यो यात्रा जुन एउटा अविस्मरणीय क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ?
अब त्यो त अब आज एउटा सम्झना है लायक भएको छ। उहाँ चाहिँ हकको चाहिँ सम्झना हरदम चाहिँ उहाँले चाहिँ अब के भन्नुहुन्थ्यो, एउटा मेरो लडाइँ भनेको चाहिँ कलम र विचारको हो, त्यसले गर्दाखेरि हामीले चाहिँ विवेक पुऱ्याएर लड्नुपर्छ। मैले राजालाई त अब मैले एक्लै पछारेर गएँ, बाँकी रहेको सानातिना यो बाहुन क्षेत्रीहरू भाइ हो, तिमीहरूले नै यो तह लाएर जान्छौ। तर के त भन्दाखेरि षड्यन्त्रबाट, लोभ लालचाबाट है, कसैको चाहिँ जुन षड्यन्त्रबाट र साना साना लोभ प्रलोभनबाट चाहिँ तिमीहरू जोगिएन भने त्यसले चाहिँ ठुलो दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि मैले जुन कुराहरू दिएको छु, भनेको छु, जुन छ त्यसमा चाहिँ तपाईँहरू अडिग भएर यसमा चाहिँ दह्रोसँग चाहिँ आफू उभिएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आउने 21औँ शताब्दी र आउने युग भनेको चाहिँ विज्ञान र प्रविधिको युग हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब संसार साँघुरो छ, त्यसले गर्दाखेरि यिनीहरूलाई तह लाउन चाहिँ है सजिलै तिमीहरू सक्छौ। तर तिमीहरू चाहिँ मैले दिएको जुन भिजन छ, दर्शन छ, विधान छ, त्यसमा चाहिँ तिमीहरू कदापि पनि तलमाथि दायाँ बायाँ नगरी तिमीहरू आफ्नो उसमा चाहिँ उभिएर अगाडि बढ्नुपर्छ भनेर जुन कुराहरू उहाँले हामीलाई भनेर जानुभएको छ, आज त्यही कुरामा चाहिँ म एउटा अनुशासन सभाको संयोजक हिसाबले कसैले पनि यसमा आएर कसैले पनि लोभ देखाएर लोभ देखाउनु भनेको पाप हो। तर यो गयो भने यसमा क्षति भनेको मेरो निम्ति, मेरो परिवारको निम्ति होइन। यहाँको 80% मङ्गोल त छँदैछ, त्यसमध्ये अहिले आएर बाहुन छेत्रीको पार्टीमा रहने हनुमानहरू छन्, हाम्रा अनार्कहरू है सबै पार्टीमा छन्। उनीहरूको छोरा नाति पनातिको लागि पनि हामी भविष्य लडिरहेछौँ। अहिले त उनीहरू जनजाति स्वीकेर उनीहरू चाहिँ एउटा बेसिया जस्तो रुन अस्तित्वको त उनीहरूलाई मतलब पनि छैन। त्यही बाहुन छेत्रीले उनीहरूलाई साना सानो पद दिएर पैसा दिएर उनीहरू आफ्नो छोराछोरीले होला राम्रो ठाउँमा पढाएको होला, राम्रो बिल्डिङमा बस्न दिएको होला, राम्रो राम्रो थालमा चाहिँ सुनकै थालमा भात मासु बिहान बेलुकी खाएको होला, तर उनीहरूसँग अस्तित्व छैन। तर उनीहरूको छोराछोरीको अस्तित्वसम्म हामीले लडिदिएको हुनाले म के भन्न चाहन्छु भने एउटा त्यस्तो दर्शन भएको कारणले यसमा आत्तिनुपर्ने है, यसमा तर्सित हुनुपर्ने पनि आवश्यक देखिन्न। हिजो त्यो पिरियडमा त्यो समयमा अब त्यस्तो बेला त हामीले पचाएर आज यो यस्तोमा आयो भने अब आउने पिँढीहरू चाहिँ यसमा निरन्तर अगाडि बढेको है, अगाडि आइरहेको कारणले गर्दाखेरि म यो कुरासम्म डाक्टर गोपाल गुरुङले जुन कुरामा हामीसँग अथवा मसँग अथवा हाम्रा सम्पूर्ण साथीहरूसँग अथवा मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो आफ्नो घरमा सम्म पुगेर मलाई त्यो धेरै कुराहरू भनेर है सुनाएर उहाँले चाहिँ हामीले मलाई बताएर है हामीले केही कुराहरू दिइराखेको कुराहरू यावत कुराहरू चाहिँ अझ झलझली आउँछ। त्यसले गर्दाखेरि म यही कुरा यहाँ है भन्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसनको यात्राहरूमा यहाँहरू निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। जस्तो सुकै अप्ठ्याराहरू आउँदा पनि निर्भीक र निडर भएर यहाँहरू अगाडि बढिराख्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनका आम नेता कार्यकर्तालाई चाहिँ कस्तो के कुराले चाहिँ त्यस्तो शक्ति दिन्छ?
अब यसमा विशेष त यसमा तपाईँको दर्शन वास्तविकता छन्, किनकि यसमा बुद्ध, सिधा बुद्ध के थिए है, उसको दर्शन के थियो र आज संसारले नै है सिधा बुद्धलाई किन मान्छन् है र ऊ कुन समुदायकोबाट चाहिँ आउनुभएको र उसको पनि वास्तवमा दर्शन के थिएछ है भन्ने कुरा पनि डाक्टर गोपाल गुरुङले नै चिनाइदिनु भयो। अर्को कुरा हामी के रहेछौँ है, मानव उत्पत्तिमा हामी नेपालको हामी के रहे, हाम्रो उत्पत्ति के रहेछ भन्ने कुरा पनि उहाँकै दर्शनले चिनाइदिनु भयो। त्यो विशेष त्यति मात्रै नभएर चाहिँ अब तपाईँको विधान पनि तपाईँको असाध्यै धेरै वैज्ञानिक छ है। यसमा त विधानमा अलिकति पनि तपाईँको तलमाथि चाहिँ चलमल गर्न पाइँदैन। अर्को कुरा व्यावहारिक रूपमा त हामी पाँचवटा क्रान्ति गर्छौँ है, पाँचवटा क्रान्ति मध्येमा हामी है पाँचवटा क्रान्तिको पक्षमा हामी जाँदाखेरि हाम्रो पाँचवटा क्षेत्र चाहिँ हामी बाहुन छेत्रीले हाम्रो चाहिँ सबै चुक्ता हामीसँग केही पनि छैन, हामीसँग मात्र भएको एकमुठी प्राण छ। यो प्राण पनि बाहुन छेत्रीको हातमा छ है। हाम्रो मान्छेले आफ्नो जन्म र मृत्युको संस्कारै हिन्दूकरण गरेको छ भनेपछि त हामीसँग त यहाँ त गुमाउनु पर्ने त केही पनि हामीसँग त है सबै कुरा सकिएको छ, प्राणसम्म हिन्दूवाद उनीहरूको हातमा छ। त त्यसो भएको कारणले अब यो दर्शन अध्ययन गरेर जति अध्ययन गरेर गरिसकिन्न र जति व्यवहारमा छ व्यवहारमा पनि देखाउनलाई पनि धेरै ठुलो मान्छेले सङ्घर्ष गर्नुपर्छ। अरू पार्टीहरूको जस्तो जनताले बाटो, बिजुली, कुलो, पानी, शिक्षा, जागिर भन्ने कुरा होइन। यसमा मानव उत्पत्तिको कुरादेखि लिएर हामी के रहेछौँ, संसारको मानव उत्पत्तिमा हामी कुन समुदायभित्र पर्छौँदेखि लिएर हाम्रो हिजो इतिहासदेखि हाम्रा चाहिँ ढुङ्गा र माटोदेखिको चाहिँ यसमा चाहिँ प्रमाणहरूदेखि लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। ती सबै कुरालाई पालना गरेर हामी समाजमा घरदेखि लिएर ठाउँ ठाउँमा व्यवहारमा पनि उत्तीर्ण अब हामीले उतार्नको लागि चाहिँ निकै सङ्घर्ष गर्नुपर्छ। र त्यसो त्यो मान्छे जो मान्छे त्यो मान्छेले जुन सङ्घर्ष गर्नु सक्छ त्यो मान्छे मात्रै यो सङ्गठनमा सफल राजनीति कार्यकर्ता बन्नु सक्छ। अहिले आउन त आइरहेछ धेरै साथीहरू, तर कतिपय साथीहरू त लाग्छ होला अब काङ्ग्रेस कम्युनिस्टमा बसेर बाहुन छेत्रीले जे जे गर्न सिकायो त यो सङ्गठन आयो भने त्यही चाहियो भने त्यो सफल होइन, त्यो कुरा यहाँ लागु हुँदैन। यहाँ चाहिँ डाक्टर गोपाल गुरुङजीले मलाई के भनेको छ भने भाइ मान्छे ल्याउनु सजिलो हुन्छ, फेक्नु असाध्यै गाह्रो हुन्छ, यसमा होसियार रहनु। अर्को कुरा मान्छे आयो तर आयो भने उसले लिएको व्यवहार, उसले लिएको धन्दा, उसले गरेको चाहिँ यहाँ सङ्गठनभित्र हाम्रो चाहिँ लागु हुँदैन। हाम्रो चाहिँ कुरा अरूले सिकेर जाओस्। तर अर्को कुरा त्यसले गर्दा नि उहाँको हेर्नुहोस्, उहाँको अब हिजो तपाईँ उहाँ हुँदाखेरि उहाँको तपाईँको आफूले लाउने लुगा, खाने, अनि त्यसपछि अन्य उठबसदेखि लिएर तपाईँको सारा उहाँको हिन्डुल यावत कुराहरू चाहिँ तपाईँको उहाँको जस्तो हुबहु अहिलेसम्म मलाई लाग्छ हामी कार्यकर्ताहरू कसैले पनि तपाईँको देखाउन सकेको छैन। किनकि उहाँ कस्तो गरी खानुहुन्थ्यो, कस्तो गरी लाउनुहुन्थ्यो, कस्तो गरी कुरा गर्नुहुन्थ्यो, उहाँहरूले कस्तो गरी चाहिँ उठबस गर्नुहुन्थ्यो, उहाँको चाहिँ तपाईँको अब हिन्डुलदेखि लिएर उहाँको छुट्टै उहाँको तपाईँको त्यो कल्पनै गर्न नसकिने। र अब आजसम्म हामीले त्यो कुरा त सबै धेरै कार्यकर्ता अब सबैले त्यो कुरा त देखाउन मलाई लाग्छ सायद 50% पनि सकेको जस्तो हामी लाग्दैन। र त्यस्तो एउटा व्यक्ति हामीले पाएको थियौँ। र म एउटा के रूपमा भन्न चाहन्छु भने त्यसले गर्दाखेरि सङ्गठनभित्र अरू अब जस्तोको तस्तै अब सिधै एमएनओमै भनेर त आउनु त गाह्रै छ। अब बाहुन छेत्रीको पार्टीमा गएर धोका पाएर सारा रगत पसिनाहरू त्यहाँ चाहिँ पुरै बाहुन छेत्रीले पोसाएर आउने एमएनओमा, तर यहाँ आइसकेपछि यहाँ चाहिँ यस्तो हुनु पर्यो, यस्तो गर्दा हुनु पर्थ्यो, यसरी हुँदैन, यसरी गरेर जानु पर्यो भन्यो भने चाहिँ त्यो यहाँ लागू गऱ्यो भने चाहिँ सङ्गठन खतम बनाइन्छ। त्यो बाहुन छेत्रीको पार्टी र एमएनओ एउटै हो भन्ने खालको कति बनाउन पनि प्रयोग गरिरहेको देखिन्छ यहाँ, कति चाहिँ त्यो हिसाबले पनि आइरहेछ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहने जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक सहयोगी छन्, नेता कार्यकर्ता हुनुहुन्छ। यसमा होसियार रहौँ। मान्छे ल्याउनु सजिलो हुन्छ, फ्याँक्नु पनि गाह्रो हुन्छ, यो पनि अहिले हामीले भोगिरहेका छौँ। तर यहाँ आइसकेपछि चाहिँ प्लिज अहिलेको वर्तमान प्रेसिडेन्टज्यू है, कुटनीतिमा उहाँ पनि डाक्टर गोपाल गुरुङज्यूले आफू पछाडिको चाहिँ उहाँले उत्तराधिकार दिएर जानुभएको, उहाँको कुटनीति पनि डाक्टर गोपाल गुरुङभन्दा कम र छैन। त्यसले गर्दाखेरि उहाँको कुटनीति अनुसार, उहाँको निर्देशनअनुसार हामी अगाडि बढ्यौँ भने हामी टुङ्गामा पुग्छौँ। यो देशलाई हामी भोलि हराभरा बनाउन सक्छौँ। तर यहाँभित्र आएर कुनै खालको चाहिँ मैले भने लोभ लालच देखाइयो भने यसले चाहिँ क्षति व्यक्तिलाई त गर्छ गर्छ, तर देश र आउने पिँढी सन्तानलाई नै गर्ने भएकोले यसमा चाहिँ सबैले होसियार रहिदिनु होला। यसमा अप्ठ्यारो कसैले नमानिदिनु होला। म एउटा सुझावको रूपमा म यहाँहरूलाई म यो मिडिया, तपाईँहरूको मिडियाबाट म सबैलाई म यसलाई अनुरोध गर्न चाहन्छु।
स्थापना कालमा पूर्वको त्यो उर्वर भूमिबाट जुन सुरुवात हुँदै अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसन अहिले देशैव्यापी रूपमा उर्वर भूमिहरूमा मूलवासी मङ्गोलहरूको अभियानहरू अगाडि बढिराखेको छ। कस्तो अनुभूति हुन्छ यहाँलाई?
अब यसले म एकदमै तपाईँको खुसी आनन्दित छु म तपाईँको, किनकि हिजो त्यतिखेर त तपाईँको हिजो मङ्गोल र मूलवासी भन्ने कुरा गर्दाखेरि हिजो घरैभित्रबाट पनि दाजुभाइ बाबुआमाले आफ्नै परिवारभित्रै स्वीकार्ने कुरा थिएन। त्यस पछाडि दर दाजुभाइ, त्यस पछाडि राजनीति अन्य पार्टी सबै हिन्दूवाद अन्तर्गत आएको, अनि गाउँठाउँ वरपर त्यतिखेर त एउटा शत्रुको रूपमा नै, एउटा पोइजनको रूपमै मङ्गोलियन नेसनलको कार्यकर्तालाई त्यतिखेर हेरिन्थ्यो है, त्यस्तो स्थिति हो त्यतिखेर। तर आज त्यस्तो स्थिति छैन। मलाई लाग्छ अब हिन्दूवादी बाहुन छेत्रीहरूको आउने पिँढीहरूले पनि सायद मलाई आजको यो मिडियाको युगमा हाम्रा सङ्गठनको, हाम्रा नेताहरूको इन्टरभ्यू, हाम्रा नेताहरूको आफ्नो भनाइ, आफ्नो कुरा गराइ र अब हाम्रो सङ्गठनको धारणा, यो कुराहरू उहाँहरूले अध्ययन गरिरहेकोले गर्दाखेरि मलाई के लाग्छ भने अब देश छिट्टै परिवर्तनमा जान्छ र आज सबैले मूलवासी र मङ्गोल भन्न पाएको छ र मूलवासी र मङ्गोलको दर्शन भिजन के हो भन्ने कुरा अध्ययन गर्न पाएको छ। त्यसले गर्दाखेरि मलाई खुसी छु, आनन्दै छु है। म एकदम अहिले एकदम छाती चाक्लो बनाएर म हिँडिरहेको छु।
यहाँले निरन्तर रूपमा आम मूलवासी मङ्गोलहरूलाई निरन्तर रूपमा जगाउँदै अगाडि बढ्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थान चाहिँ विश्व राजनीतिक जुन अभ्यासको त्यो मानचित्रमा चाहिँ कहाँनिर छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा चाहिँ तपाईँको यो हेर्नुहोस्, संसार हिजो सिधा बुद्धलाई पनि बाहुन छेत्रीको पुर्खाले नास्तिक र चोर मात्रै भनेर गाली गर्थेछन्, तर आज तिनैको छोरा नातिले यहाँ चाहिँ गाह्रो साह्रो पऱ्यो भने बुद्ध जन्मेको देश, बुद्ध जन्मेको देश भनेर बाहुन छेत्रीले भनेको धेरैले सुन्नुभएको होला। झलनाथ खनाल एकचोटि प्रधानमन्त्री हुँदाखेरि अफ्रिकी राष्ट्रपति ज्याकुब जुमाले बोलाउनु भएको थियो र त्यहाँ बुद्धको मूर्ति लगेर उहाँले त्यहाँ नेपालको कोशीले बुझाउनु भएको थियो। त्यसले गर्दाखेरि यो सीता बुद्धको दर्शन र महामानव डाक्टर गोपालको मङ्गल दर्शन यो नङ र मासुको दर्शन हो। र मैले नै इलामको एउटा कार्यक्रममा डाक्टर गोपाल गुरुङ चाहिँ उहाँ दोस्रो बुद्ध हो भन्ने मैले घोषणा पनि गरेको थिएँ। त्यसरी गर्दाखेरि अहिले हामीले महामानव डाक्टर गोपाल गुरुङ भनेर जुन एउटा पुस्तक पनि निकाल्नु भएको छ वर्तमान प्रेसिडेन्टज्यूले, त्यसको विमोचन भइसकेको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब जसरी आज संसारले बुद्ध के हुन् भनेर चिनेका छन्, त्यसरी नै भोलि महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनलाई त्यसरी नै माया संसारले चिन्नेछन् भन्ने कुरामा म चाहिँ एकदम विश्वासी छु।
अबको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानहरू, जितको सुनिश्चितताहरू अगाडि बढिराखेको हामीले आम सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न तपाईँहरूको कार्यक्रमहरू मार्फत हामीले थाहा पाइराखेका हुन्छौँ र जसले चाहिँ अझै पनि कतिपयले बुझ्न सकेका छैनन् अथवा त्यो स्थानसम्म तपाईँहरूको आवाज पुग्न सकेको छैन, उनीहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको आस्थालाई चाहिँ किन बढाउन जरुरी छ जस्तो लाग्छ यहाँलाई?
अब यो देश भनेको तपाईँको अब संसारकै राजनीति, अब हिजो अफ्रिकाको नेल्सन मण्डेलाले लडेको लडाइँ, अब रोडेसियामा भएको, बोलिभियामा भएको है, त्यहाँका मूलवासीहरूले गरेको राजनीतिक लडाइँ सङ्घर्ष र अब युग पुरुष डाक्टर गोपाल गुरुङले नेपालमा लडिदिनु भएको लडाइँ, अब यो देश बनाउनको निम्ति अब मैले पनि भर्खरै अध्ययन गर्दै यो समय आउँछ आउँदाखेरि अब यो देश बनाउने हामी 80% मङ्गोलहरूको हातमा सत्ता आयो भने यो देशको माटो, यो देशको माया तपाईँ हामीले छ। जसरी घरको माया घर बनाउने बाबुआमालाई बढी माया हुन्छ, मेहनत आर्थिक खर्च भएको कारणले, त्यस पछाडि हुर्किँदै गएको छोराछोरीले त्यो बाबुआमाको लगानी थाहा भएपछि त्यो घरको कमसेकम त्यो रङ रोगन गर्नेदेखि लिएर सफा गर्नेदेखि लिएर वरिपरि सबै कुरा फुल रोपेर बोट बिरुवा रोप्ने चाहिँ अब छोराछोरी शिक्षित र ज्ञानी भयो भने त्यो घरको शोभा बढ्दै जाने। त्यसो भएको कारणले नेपाल नबन्नुको कारण मेन के भन्दाखेरि यो देशको अब बाहुन छेत्रीका हातमा चाहिँ भएको कारणले यो देश उनीहरू होइन भन्ने नभएको कारणले नै आज यो देश बन्नु नसकेको रहेछ। त्यसले यो देशको हामी 80% मङ्गोलहरू राजनीतिक चेतनाशील नभएसम्म यो देश नबन्ने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो अरे, बुझिसक्यौँ। त्यसो भएको कारणले नै यो देशको मङ्गोलहरू 80% चाहिँ यो देशको हर ठाउँमा शासन व्यवस्था बनाउने, ऐन कानुन बनाउने, नीति नियम बनाउने, यो कुराहरूमा हामी सबै अगाडि आइसकेपछि उठिसकेपछि मात्रै यो देश बन्छ। यसमा चाहिँ मङ्गोलियन शासनले हिजो युग पुरुष डाक्टर गोपालले के भन्नुहुन्थ्यो, भाइ यो राजनीति गरेर नेतै मात्रै बन्नुपर्छ भन्ने कुरा होइन, तर एटलिस्ट राजनीति चेतना हुनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। त त्यसको कुरा त्यो कुरा मैले आज पहिला पहिला मैले चाहिँ उसमा चाहिँ मैले पाइरहेको छु। के रहेछ भन्दाखेरि राजनीति गर्नु थालिसकेपछि को मान्छेले के गर्दो रहेछ, को मान्छेले के गरेर खाँदो रहेछ, को मान्छेले कसरी धन सम्पत्ति जुटाएको रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ है। त्यो यस्तो चिज रहेछ। त्यसो भएकोले अब कतिपय चाहिँ साथीहरू यहाँ आएर मलाई लाग्छ यहाँ आएपछि नेता बन्ने, पैसा कमाउने भन्ने पनि लागेको होला, तर यो मङ्गोलियन शासनमा त्यो सोच्नु हुँदैन, किन यो पत्र पैसाको लडाइँ होइन। त्यसो भएकोले यहाँ चाहिँ हामी 80% मङ्गोलहरू चेतनशील भइसकेपछि भ्रष्टाचार अन्त्य हुन्छ, षड्यन्त्र अन्त्य हुन्छ, हामी बिचको द्वन्द्व अन्त्य हुन्छ। भइसकेपछि हामी त एकलौटी शान्तिपूर्ण ढङ्गले हामी आफ्नो घरमा जाने बाटो बनाउने, कुलो बनाउने, पुल बनाउने, स्कुल बनाउने, आफ्नो ठाउँमा नयाँ नयाँ विकास निर्माण गर्ने, सबैको साझा रूपमा धारा पानीदेखि केही कुरा आवश्यकता हो अनि पो बन्छ त। आज बाहुन छेत्रीले बनाएको नीति शासनमा एउटा काङ्ग्रेसले योजना ल्यायो, कम्युनिस्टले त्यसलाई हटाइदिने, कम्युनिस्टले ल्याउँछ अर्को कुन पार्टीले राप्रपाले हटाइदिने, एउटाले ल्याउँछ अर्को पार्टीले भत्काइदिने, त्यो पनि आफ्नो पार्टीगत रूपमा आफ्नो सङ्गठन आफ्नो पार्टीको कार्यकर्ताहरूलाई पोसाउने रूपमा योजना दिने, तिमी हाम्रो पार्टीमा आयो भने तिमीले यो विकास दिने, यो बाटो दिने, त तिमी फल्ना उसमा त्यसले गर्दा तिमीले चाहिँ नपाउने भन्ने खालको यस्तो विभेदकारी देशमा चाहिँ एउटा किसिमको चाहिँ द्वन्द्वमत ढङ्गले चाहिँ यिनीहरूले शासन व्यवस्था चलाएको कारणले नै आज देश नबनेको। त्यही कारणले कुनै न कुनै घर बन्न त परिवारको चाहिँ एउटा साझा सहमत हुनुपर्छ, साझा एक किसिम विचारधारणा आउनुपर्छ। अरू पेसा दोकानहरू गर्दा पनि सबैको साझा हिसाब किताबले त्यो मूल्य बच्चिसको मूल्य राखेर बजार के अरे उसलाई ग्राहकलाई बेच्न सक्नुपर्छ, तब पसल चल्छ, डेभलप हुन्छ, नाफा कमिन्छ, होइन त सबै घाटामा जान्छ नि त। त भएको आज यो देशमा भएको चाहिँ त्यो होला भन्ने मैले चाहिँ अनुभव गरेको छु।
आजको कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
म देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोलहरूको शुभचिन्तक, सहयोगी र कार्यकर्ताहरू, अब प्रवासहरूमा पनि धेरै ठाउँमा हाम्रो प्रवास सभाहरू गठन छ। यहाँ संसारभरि छरिरहनुभएको सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, अब हामी यो देशको मङ्गोलहरू हामी एक ठाउँमा उभिन्न त्यो चाहिँ एउटा अभियानको रूपमा हामी आएका छौँ। त्यसो भएकाले आउने हाम्रो आफ्नो छोराछोरीलाई पनि मङ्गोल दर्शन के हो र युग पुरुष डाक्टर गोपालको पुस्तक अध्ययन गराउनुहोस् र यो मङ्गोल दर्शनमा चाहिँ सरी गराउनुहोस्। जसरी विद्यालय कलेजमा जसरी खर्च गर्नुहुन्छ यो सङ्गठनमा पनि ल्याएर त्यसरी नै आफ्नो छोराछोरीलाई खर्च गर्नुभयो भने मलाई लाग्छ हाम्रो छोराछोरीको निम्ति जग्गा जमिन घर बिल्डिङ सुन चाँदी जुटाउनु आवश्यक छैन जस्तो लाग्छ र यही कुरा यहाँहरूलाई म सबैलाई म आह्वान गर्न चाहन्छु।
नेपालमा अहिले समसामयिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाइराखेको राजनीतिक यात्राको विषयमा गहन महत्त्वपूर्ण भनाइहरू विचारहरू राखिदिनु भएकोमा यहाँको विशेष समयलाई र यहाँको उपस्थितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, मिडिया भाइले पनि ल तपाईँहरू जय मङ्गोल है, सबैलाई धन्यवाद। ल जय मङ्गोल।